होला क्या, यहाँ नबस त्यता।
मेरो बोयफ्रेन्ड हो, साथी होइन, बोयफ्रेन्ड हो क्या।
के अरे ए बोयफ्रेन्ड पनि बनाउनु भयो तिमी? कस्तो कस्तो
त्यस्तो नगर्नु के, ल्याउनु प्लिज।
फालिदिनु म।
कस्तो हेपिरह हो झन् दाइ भनेर राम्रोसँग उ गर्दा गर्दै हो भनेको।
ल
जानु नि, नबोल्नु जानु जानु, नबोल्नु नबोल्नु भन्नु।
मलाई हात उठाएको तिमीले, मलाई हात उठाएको के हो?
तपाईँ के चस्मा ल्याउनु कि नजान्ने, यस्तो हेप्ने होइन नि, मलाई हेपेको मन पर्दैन नि फेरि।
यो चस्मा लगाएर ठुलो कुरा गर्ने, यस्तो चस्मा फालिदिनु, यो ब्याक साइड पनि फालिदिन्छु म फेरि, यस्तो ब्याक साइड पनि फालिदिन्छु।
म अरू जस्तो केटी जस्तो लाग्छ क्या हो तपाईँलाई? अरू केटी जस्तो लाग्छ? फेरि दाजु बहिनी नभने म त पिटिदिन्छु नि फेरि, मलाई थाहा होला नि फेरि, तपाईँलाई थाहा होला नि फेरि।
अरू केटीको जे छ तिम्रो पनि त्यही त हो नि। कस्तो केटी के चस्मा लगाएर हिरोइन बन्यो तिमी?
हो त, हिरोनी त हो नि के।
कस्तो ठुलो
A few moments later.
अब
कतिखेर आएको तिमी?
म त अघि भर्खर आएको, कहाँबाट आउनुभएको तपाईँ?
उताहरूबाट बस। एक्लै आयो तिमी? के अरे तिमी नेपाल कहिले आएको?
नेपाल भयो एक महिना भयो, एक महिना भयो।
हजुर एक महिना भयो। एक महिनामा कति दिन हुन्छ?
त्यस्तो
30 दिनमा, 30 दिनभित्रमा दाइलाई सम्झिनुपर्छ भन्ने थाहा भएन?
फोन गरेको फोनै उठाउनुहुन्न अनि
अब पहिलाको सेभ नम्बरमा फोन आएन, नयाँ नम्बरमा म उठाउँदिनँ।
मेरो नम्बर चेन्ज भयो नि त, अर्को सिम लिएको के,
कस्तो चेन्ज भयो भयो अब मलाई चाहिँ कस्तो, मलाई के बोलौँ के बोलौँ भयो कि तिमीलाई देखेर, कस्तो के बोलौँ के बोलौँ भयो। किनभने कम्तीमा हुन्छ नि दाइ भनिसकेपछि एउटा तिमीले मलाई रेस्पेक्ट गर्छौ दाइ भनिसकेपछि अब म के बोलौँ के बोलौँ टाइपको भयो। किनभने एक महिना भइसकेको छ अहिलेसम्म दाइ फेसबुकमा त साथी छौँ नि, फेसबुकमा त मेसेज हुनुपर्छ नि।
कोहीसँग नि बोले छैन छन्, तर बोलेकै छैन क्या दादा म कोहीसँग नि।
अँ फेसबुकमा त मेसेज हुन्छ नि। अनि किन आएको त्यो चाँडै, यति चाँडै?
यत्तिकै घाम ताप्न आएको, यो 22 धारामा घाम ताप्न आएको यत्तिकै।
अँ त्यही त विदेशबाट चाहिँ किन यति चाँडो आएको भने?
अब जान्छु, अब अर्को ठाउँमा जानु लाग्छ, थाइल्यान्ड।
त्यो थाहा होला किन?
पैसा कमाउनु,
त्यता उता गएर पैसा कमाएनौ?
पैसा
त्यो फेरि त्यो बाबु त्यो गर्ने बाबु बिरामी रहेछ हस्पिटलमा।
कहाँ हो अहिले?
खै हस्पिटलमा म पनि यतिकै घुम्न आएको थिएँ के अरे आज, यहीँ म अहिले म यहीँ काम गर्छु नि।
उफ्रिनु तपाईँ यतै बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ गाउँ हो? ल त्यसो भए म अब आइहाल्छु दादा, भेट भइहाल्यो। अहिले म यहाँ साथीलाई भेट्न आएको, साथी नै आइपुगेको छैन,
साथी भेट्न आएको? केटा साथी होला।
केटा साथी केटी साथी दुइटै।
अनि तिमीलाई चाहिँ भेट भइहाल्यो, मैले चाहिँ विदेशबाट आएन होला भनेर अहिलेसम्म मेसेज नगरेको, किन तिमीलाई टेन्सन दिनु दुःख दिनु भनेर नगरेको होइन। एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि तिमी जब विदेश गयो नि, एकजना केटाले चाहिँ मलाई मेसेज गरे गरे गर्थ्यो कि, अनुप भन्ने केटाले मेसेज गर्थ्यो।
किन नि, को अनुप?
को अनुप हो तिमीले भन्ने होइन कि, त्यो कुरा मैले भन्ने हो, त्यो अनुप को हो भनेर मैले भन्ने हो।
अब नामै सुने छैन त मैले, अनि नभएको कुरा गर्नुहुन्छ।
सुन न एउटा कुरा सुन न, त्यो अनुप भन्ने मान्छेलाई मलाई फोन गरेर के भन्यो भनेर भन्दाखेरि, तेरो बहिनीले मेरो पैसा खाइदिएको छ, मसँग बिहे गर्छु या ऊ भनेर मसँग लभ,
छ्या हावा कुरा नगर्नु न दाइ, फेरि पहिलाकै जस्तो बानी छ है तपाईँको। छ्या कि भिडियो खिच्नु भएको क्या कतै,
जहिले भिडियो हुन्छ, हग्दा मुद्दा भिडियो हुन्छ यार,
के थाहा त नि, अनि के अब आउनु भनेको चिनेकै छैन। अनि ल
जतिखेर भिडियो हुन्छ भने कस्तो कुरा। अनुप भन्ने केटाले मलाई के भन्यो भन्दाखेरि, तेरो बहिनी आँचलले मेरो पैसा खाइदिएको छ, तँ पैसा दिन्छस् कि तेरो बहिनीलाई कन्ट्याक्टमा ल्याइदिन्छस् भनेर भनेको छ।
कन्ट्याक्टमा लगिदिनु न त, अहिलेसम्म कसैको एक रुपियाँ आएन मैले।
त्यही त मैले के भने भन्दाखेरि, तैँले उसलाई पैसा दिँदाखेरि
म त उल्टो दिनेमा पर्छु, के को लिनेमा हो र?
मैले के भने भन्दाखेरि तैँले मलाई सोधेर पैसा दिएको थिइस् भने के मैले गल्ती गरेँ कि के गरेँ मलाई थाहा भएन। यदि तैँले मलाई सोधेर पैसा दिएको होस् भने म तिर्छु, होइन भने अब त्यसैसँग माग किन दिएको थिइस् भनेर मैले कुरा गरेको छु होइन। यो कुरा वास्तवमा के हुन्छ भन्दाखेरि,
केही होइन दादा, मलाई यो केही थाहा छैन यस्तो बारेमा चाहिँ, मैले कसैको पैसै ल्याएन। अनि
अनि आजभोलि म तिमी धेरै ठुलो भएछौ कि भाउ खोज्ने अलिक भाउ बढेछ तिम्रो।
त्यही कहाँबाट भाउ बन्ने हो र?
होइन हिजो हामी एउटै स्ट्रगल गरेर आएको मान्छे, तिमी पनि त्यही स्टेपबाट हामी पनि त्यही स्टेपबाट एउटा अब युट्युबमा सँगै केही गर्नुपर्छ भनेर।
तपाईँले भिडियो त खिच्नु भएको छैन नि?
ए बहिनी यार जहिले भिडियो हुन्छ भने यार, म यस्तो आएको थिएँ होइन म यस्तो आएको थिएँ, ऊ त्यो माथिबाट हेरेँ यस्तो तिमी जस्तो लागेर अनि म आएको रियलमा नजिक आएको त, अनि त्यही भएर तिमीलाई टच गरेँ नि, म अरूलाई कहाँ टच।
नै क्या, अब यस्तो फेरि पैसा खाएको यताउता भन्नुहुन्छ, नभएको कुरामा। अनि ऊ मेरो साथी आयो हेर्नु त।
ठिक छ तिम्रो साथीलाई पनि के फरक परेन, बोल हौ बसौँला। तर एउटा कुरा के भन्दाखेरि हेर बहिनी, मलाई नराम्रो लाग्यो भनेको तिमी विदेशबाट आयौ, विदेश गयौ, जाँदाखेरि पनि गए दाइ छैन, आउँदाखेरि पनि आए दाइ छैन, त्यो मुखले मात्रै दाइ भनेर हुँदैन कि।
ल अब केले भनौँ त क्या दाइ, अब दाइ मान्छु दाइ हुनु हो दा, अब दाइ भनेर पहिला पनि बोल्थेँ होइन। अहिले नेक्स्ट टाइम चाहिँ म कोहीसँग पनि कन्ट्याक्टमा छैन कि, साथीहरू कोहीसँग बोल्नै मन लाग्दैन क्या मलाई।
कन्ट्याक्ट किन नभएको तिमी अहिले के किन अहिले दलाल भयो तिमी?
त्यस्तो दलाल पनि हुन्छ।
पैसा खाने भाग्ने। अहिले यसो विचार गर्दाखेरि टिकटको साँच्चीकै पैसा खाए जस्तो लाग्यो कि?
साँच्चीको पैसा, यदि पैसा खाएको होइन तिमी सत्य छौ भने चाहिँ बोल्थ्यौ नि त अरूसँग।
चेत म होइन कि अब के पैसा खाएर मात्रै बोल्ने हो र भनेको, नभएको कुरा नगर्नु न दादा। पहिलाको जस्तै बानी छ तपाईँको।
तिमीले पैसा खाएरै नबोलेको, ल 100% पैसा खाएरै नबोलेको।
हावा कुरा नगर्नु। मैले अहिलेसम्म कसैको 1 रुपियाँ पनि खाएको छैन।
मैले हावा होइन, तिमी आफै हावा।
बरु म दिन्छु पैसा, खाँदिनँ क्या अरूको पैसा।
ल खै देऊ त, कति दिन्छौ देऊ त मलाई।
ल भन्नु न कति चाहियो।
मलाई 1 लाख रुपियाँ चाहिँ बिहे गर्छु म।
अब 1 लाख रुपियाँ ल्याउनु, मेरो आइफोन छ, यही लिएर जानु।
ए विदेश गएर आइफोन पनि देखाउनु त अहिले फुर्ती, विदेश गएर आइफोन देखाउने भयो तिमी?
होइन आइफोन देखाएको होइन क्या, छ्या होइन क्या दादा, छ्या त्यस्तो नभन्नु क्या, बहिनीलाई त्यस्तो गाली गर्नु हुँदैन।
आइफोन देखाएको? म तिम्रो घाँटी निमाटेर मारिदिन्छु फेरि,
बहिनीलाई मार्ने हो, थ्याट हावा कुरा नगर्नु, त्यस्तो पालो गरेर तपाईँ पनि
मारिदिने, बाल फरेर मारिदिने। यस्ता बहिनीहरू के काम? आए छैन, गए छैन, दाई छैन। त्यो मुखा भिडियो बनाउँदाखेरि अगाडि दाई भन्ने, चाकमा चाहिँ सरी पछाडि चाहिँ दाई भन्ने छैन, के काम?
होइन क्या। अब टाइम छ त नि, टाइम होइन, टाइम छ त अझै पनि आएँ है दादा भन्ने टाइम छैन त भनेको।
ए आएको 30 दिन भइसकेको छ, अहिलेसम्म दाई भने छैन, अनि कहिले भन्ने?
अनि तपाईँ नभएको कुरा चाहिँ किन गर्नुहुन्छ त फेरि? पैसा खाएर यहाँ त्यहाँ त्यस्तो पैसा खाने ऊ मेरो साथीहरूले के भन्छ अहिले त्यहाँ?
तिम्रो कामै त्यो पैसा खाने, दुनियाँलाई फसाउने हो, अनि के त?
छ्याट हावा कुरा नगर्नु।
तिम्रो फसाउने पैसा खाने काम हो।
म बरु फसिनेमा पर्छु, फसाउनेमा पर्दिनँ क्या।
तिमीलाई कसले फसायो?
फसाइहाल्छ नि, कतिले फसाए फसाए, अब के गर्ने?
कसले फसायो भन् त? हो भने तिमी फसिसक्यो हो, फसिसक्यो हो, अब तिम्रो काम छैन, सेकेन्ड ह्यान्ड भइसक्यो हो।
अँ फसिसकेँ, किन काम नहुने र? ए हावा कुरा न, त्यस्तो कुरा नगर्नु न दादा। छ्या दाइ भएर त्यस्तो कुरा।
अनि के त अनि फसायो कसले भने? कसले फसायो त अनि?
सेकेन्ड ह्यान्ड त बाइक हुन्छ क्यारे, मान्छे थोडी न सेकेन्ड ह्यान्ड हुन्छ।
कम्तीमा हुन्छ। ल विदेशबाट दाइले के गिफ्ट ल्यायो कुरो चाहियो
छैन केही चक्लेट आएको थियो, चक्लेट पनि सकिहाल्यो।
मलाई? एउटा चक्लेट धरी आएन, ल ल्याउनु।
आएको आएको 1 महिना भइसक्यो त कसरी चक्लेट दिनु त मैले?
त्यो 2 महिना होस् मलाई मतलब भएन, दाइलाई विदेशबाट आउँदा गिफ्ट चाहियो।
के उतै किनिदिन्छु हिँड्नु, यहाँ विदेशको त चक्लेट पाइन्छ त नि।
तिमीलाई कति किन्नु पऱ्यो? म किनिदिन्छु। कति किन्नु पऱ्यो?
चाहिँदैन मलाई त चक्लेट, अगार आएँ।
एउटा विदेशबाट आउँदा एकल फोन दाइलाई गिफ्ट, कम्तीमा एउटा चिटिक्क पऱ्यो कि लाली लागि भाउजू त ल्याइदिउँ सोच्नु पर्थ्यो नि त।
अब फेरि अर्कोचोटि आउँदा
भाउजू त गिफ्ट ल्याइदिनु पर्छ।
अनि भाउजू घरमै हुनुहुन्छ भने होइन,
दाइलाई भाउजू चाहियो नि त, यत्रो उमेर भइसक्यो, कति राणो बस्नु, भाउजू चाहिएन?
अहिले भाउजूले यहाँ देख्नुभयो भने के भन्नुहुन्छ यस्तो भन्नु भनेको?
त्यस्ता एक दिन बनाउने भाउजू त कति कति छन्, त्यस्तो भएन।
छ्या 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 छ्या, तपाईँको जस्तो सोच त छ्या मलाई मन पर्दैन यस्तो सोच हुने मान्छे।
कस्तो सोच्ने मान्छे मनपर्छ?
छ्या,
मन पर्नु पनि परेको छैन मलाई पनि तिमी मन पर्न छोड्यो, मलाई पनि तिमी मन पर्न छोड्यो कि।
केटा मान्छेलाई एउटा भए हुँदैन। अब मन नपरे के गर्नु त? अब म यत्रो जिउँदै भएर यत्रो सिङ यत्रो ज्यान लिएर आउँदाखेरि तपाईँलाई गिफ्ट चाहियो भनेपछि अब के भनौँ त? बहिनी माने त बहिनी आएकै ठुलो भइहाल्यो त।
तिमीले ज्यान लिएर हुन्छ, तिमीले ल ज्यान ल्यायो बहिनी आएको ठुलो म मान्थेँ कि, तर म आएँ भन्ने दाइलाई भन्नु पर्थ्यो कि, यो कुरा भनेनौ किन नभनेन?
भन्नु पर्थ्यो, भन्थेँ होला, ढिला भयो नि त। अब अझै अब टाइम छ त, अब हल्का थोरै काममा थिएँ क्या दादा म, यस्तो भयो के
अनि ढिला भइसकेपछि टाइम कसरी हुन्छ? आज 5 बजिसक्यो, 1 घन्टा बाद रात परिहाल्छ, कसरी टाइम?
बिजी थिएँ क्या, अलिअलि बिजी भएको कारणले गर्दाखेरि।
कहाँको बिजी मैले तिम्रो हो, बसपार्कको बिजी मैले तिम्रो हो।
छ्या कुरा फेरि कहिल्यै सुन्नुहुन्न, जहिले यस्तै है पहिलादेखिको। छ्या मनै पर्दैन, यही बानी चाहिँ हटाउनु क्या दादा।
के चाहिँ मन पर्यो तिमीलाई भन न, ल मेरो के मन पर्यो म त्यो काटेर फालिदिन्छु ल भन।
होइन क्या, अब हुन्छ नि बोल्ने पनि हुन्छ त, अब कहिले पैसा खायो भन्नुहुन्छ, कहिले के, अब राम्रो कुरा गर्दा गर्दा तपाईँ नराम्रोमा लगिहाल्नुहुन्छ।
त्यो केटाले मलाई त्यस्तै भने त अनि मैले के भन्ने त नि?
त्यो केटो अगाडि लिएर आउनु न त नि, म कुरा गर्छु।
त्यो केटा म यो मेरो पैसा खायो तिमीले, ल ल्याऊ।
जे पाए त्यही, तपाईँको पैसा 1 रुपियाँ नि खाएको छैन मैले।
तिमी अलरेडी मैले के अरे तिमी र म टिकटकमा भाइरल छौ मेरो आइडीमा हालेर होइन, म फेरि गएर यस्तो यस्तो बहिनीले मेरो पैसा खाएर भागे हौ भन्यो भने फेरि
भन्दिनँ भन्दिनँ, मेरो गल्ती रहेछ भने मलाई समातेर लान्छु, नभए तपाईँलाई भन्दिनँ।
मैले त्यसो भन्यो भने तिम्रो फेरि बेइज्जत हुन्छ नि, आफ्नो इज्जत पनि ख्याल गर है।
नभएको कुरा नगर्नु क्या दादा। छ्या उहाँ हेर्नु मलाई साथीहरूले कुरिरहेको छन्, म जान्छु अब।
जाऊ न त, तिमीलाई रोकेँ मैले, जाऊ न, म रोकेँ छैन, जाऊ न, के भयो त नि?
फेरि अब बहिनी भनेर अलि राम्रोसँग बोल्नु न त,
म बहिनी भनेर बोल्नु पनि परेको छैन, तिमीलाई मैले बहिनी भन्नु पनि परेको छैन, जाऊ ल।
सम्बन्ध टुट्यो।
टुट्यो, मेरो बहिनी 101 जना छन्, तिमी चाहिँदैन जाऊ।
ए भइहाल्यो नि त, तपाईँ जानु न, म यहाँ बसिरहेको, तपाईँ गयो भइहाल्यो त, म त अहिले बसेँ।
म जाँदैन, यो मेरो हो, यो मेरो हो, म जाँदैन ल।
तपाईँको बहिनी 101 छन् भनेपछि के गर्नु बोल्नु?
म
म बसेँ हो नि त सुरुमा यहाँ, जानु न तपाईँ।
अनि तिमीले हावा कुरा गर्ने, आलु जस्तो कुरा गर्ने।
कस्तो आलु जस्तो कुरा नि।
विदेशबाट आएको 30 दिन भइसक्यो, दाइ आयो भने एउटा मेसेज छैन।
अनि मैले फोन गर्थेँ होला, म्यासेज गर्थेँ होला, अब अपर झट्टै आज भेट भयो त के गर्ने त भन्नु न ल।
अपर्चर भेट हुने, म त्यस्तो टाइपको मान्छे हो।
त्यस्तो होइन क्या दादा, म त कुरा गर्थेँ होला।
फेसबुकमा 1.5 लाख सब्सक्राइब, टिकटकमा 2 लाख सब्सक्राइब फलोवर्स, युट्युबमा 2 लाख सब्सक्राइब भएको मान्छेलाई यसरी हेर्ने तिमीले?
अनि पैसा कति कमाउनु होला अलिक साथीहरूलाई?
पैसा करोड 1 करोड कमाएको छु, कति चाहियो भन?
खोइ एउटा बाइक किनिदिनु त दादा,
बाइक लैजाऊ, बाहिर छ ऊ चाबी लैजाऊ बाइकको चाबी,
खोइ ल्याउनु, लिएर जान्छु नि फेरि, मलाई चलाउन आउँछ नि।
चाबी यहाँ छैन, ब्यागमा छ।
अनि के त बाइकै छैन भन्नु न,
किनिदेऊ नि त तिमी, अनि छैन भने तिमी किनिदेऊ नि त।
म किनिदिन्छु पछि पैसा कमाएपछि। आफ्नो दाइलाई किनिदिन कुन ठुलो कुरा हो र?
अब मलाई दाइ नभन, मलाई दाइ भन्नु, तिम्रो मुखबाट दाइ भनेको सुहाएन।
ल नि त जानु न त नि, अनि यहाँ किन बस्नुभएको? साथीहरू आउँछन् क्या मेरो।
म जाँदैन, होइन होइन म जाँदैन, तिमी जाऊ, तिमी जाऊ त।
म किन जाने, म फर्स्ट आएर बसेँ यहाँ।
मैले भने तिमी जाऊ भने जाऊ न, तिमी जाऊ भने जाऊ न।
त्यही त हावा कुरा नगर्नु, जाँदिनँ क्या, जानु तपाईँ, झगडा पर्ला है दाजु बहिनीको, जानु
झगडा गरौँ के भयो त नि?
जानु क्या दादा। तपाईँ के चस्मा ल्याउनु कि नजान्ने, यस्तो हेप्ने होइन नि, मलाई हेपेको मन पर्दैन नि फेरि।
यो चाहिँ के हो? यो चस्मा लगाएर ठुलो कुरा गर्ने, यस्तो चस्मा फालिदिन्छु म। यो ब्याग स्याग पनि फालिदिन्छु म फेरि, यस्तो ब्याग स्याग पनि फालिदिन्छु म।
म अरू जस्तो केटी जस्तो लाग्छ क्या हो तपाईँलाई? अरू केटी जस्तो लाग्छ? फेरि दाजु बहिनी नभने म त पिटिदिन्छु नि मलाई थाहा होला नि फेरि, तपाईँलाई थाहा होला नि फेरि।
अरू केटीको जे छ तिम्रो पनि त्यही त हो नि। कस्तो केटी के चस्मा लाएर हिरोइन बन्यो तिमी?
हो त हिरोनी त हो नि, के हुन नसकेको हिरोनी हो।
कस्तो ठुलो कुरा गरेर म फालिदिन्छु नि फेरि।
जानु क्या, ल्याङ नगर्नु, जाँदिनँ म, उठ्नु त भनेको।
तिमी जाऊ नि त नि, ल उठ तिमी जाऊ, होइन तिमी जाऊ भने जाऊ जाऊ जाऊ, ब्याग लिएर जाऊ, जाऊ।
तपाईँ जानु सुन्नु, जाँदिनँ।
कस्तो ठुलो कुरा गरेर अब कम्तीमा दाइलाई अनि आएँ भने त भन्नु पर्दैन, हेप्छु नि के भयो त नि?
किन हेपिरह, नहेप्नु न त नि। किन हेप्ने होइन, किन हेप्नु त नि? अनि के भयो त नि? अनि तपाईँलाई ल भने मलाई हेप्न पाउँदैन नि त।
केटीहरूले त मेरो बानी हेप्ने छ।
अरू केटीहरूलाई हेप्न सक्नेलाई हेप्नु, मलाई सक्नुहुन्न नि फेरि।
मलाई मन नपरेको होइन होइन, मलाई मन नपरेको भनेको के भन्दाखेरि तिमीले
मैले फेरि पिट्नु पऱ्यो भने थाहा होला नि कसरी पिटिदिन्छु।
ल पिट नि त नि, कसरी पिट्छ? ल छोएर देखाउ त, छोएर देखाउ त।
रिस उठ्नु दाइ हो र मात्रै, अरू यो ठाउँमा अरू भइदिएको भए थियो र मैले जाने।
म दाइ भन्ने कहाँ लेखेको छ?
तपाईँ छ्या त्यत्रो अब टिकटक हो कि दाजु बहिनी भनेर चिन्ने खाने, तपाईँ अहिले आएर यस्तो कुरा गर्नुभएको,
त्यस्ता टिकटक सिकटक हामी चिन्दैन। त्यो टिकटक सिकटक भन्ने एउटा सीमित टिकटक मात्रै हो। जाऊ तिमी जाऊ।
जानु के तपाईँ, मेरो साथीहरू आउँदैछ।
कम्तीमा आएपछि यदि म तिम्रो दाइ छु, तिमीले मनदेखि मान्थ्यौ भने मलाई कम्तीमा एउटा मेसेज हुन्छ, एउटा कल हुन्छ यार।
हुन्थ्यो होला क्या, होइन क्या, अब कल गर्थ्यो होला म्यासेज, अलिकति त्यस्तै टाइमै मिलेन क्या दादा, बुझ्नु न।
के गरे त्यस्तो?
अब अलिकति एउटा सानसानो काम थियो, त्यसको कामको लागि।
ल ठिक छ, आजदेखि तिम्रो मेरो सम्बन्ध सक्यो। म तिमीलाई बहिनी बनाउनु पनि छैन, बहिनी भन्नु पनि छैन।
ठिकै छ त, सकिँदैन कि त। दाइ पनि हजारौँवटा छन् मेरा, दाइ पनि हजारौँ छन् क्या मेरा।
के रे हजारवटा छन्? ल ठिक छ, ल
किन न तपाईँको हजार बहिनी छन् भने मेरो दाइ हुँदैन नि त, कस्तो कुरा गर्नु।
मेरो लाखौँ छन्। तिमी जस्तो थोपडा गरेर त बहिनी त हजुर लाखौँ छन्।
ए मेरा पनि तपाईँ जस्तो दाइ थोपडा गरेको दाइ हजार छन्, जस्तालाई तस्तै गर्नुपर्छ।
एउटा कुरा यति याद गर कि, एउटा कुरा यति गर, तर अरू दाइ होला नि टेन्सन बरु चाहिँ हुँदैन त्यसमा है।
त्यो त अब म पनि त आँचल केसी हुन्न नि त,
आचार केसी अर्को छ नि त हिरोनी, त्यसलाई ल्याउँछु नि म, के भयो त नि?
ल्याउनु न त, भयो त ल,
त्यो तिमीभन्दा 10 गुणा राम्रो छ, त्यसलाई ल्याउँछु म, के भयो त?
भयो त, राम्री नै खोज्नु त के भयो।
तिमी जाऊ
ऊ त्यो छ राम्री, जानु त्यसलाई पनि बहिनी भन्नु।
ल, तिम्रो साथीले बोलाउ न यहाँ, म लगेर
आउँदैन मेरो साथी त, पब्लिकमा हिँड्दैन।
तिमी गइहाल क्या, यहाँ नबस त।
मेरो बोयफ्रेन्ड हो, साथी होइन, बोयफ्रेन्ड हो क्या।
के अरे ए बोयफ्रेन्ड पनि बनाउनु भयो तिमी? खै राम्रोसँग हिँडेर त चस्मा भातहरू फालिदिन्छु म, यसो कस्तो कस्तो यसो फालिदिन्छु म।
नचल्नु क्या दादा, यो मेरो त्यस्तो नगर्नु क्या, ल्याउनु प्लिज। कस्तो हेपिरह हौ, झन् दाइ भनेर राम्रोसँग उ गर्दा गर्दै हो भनेको।
ल
जानु नि, नबोल्नु जानु, जानु, नबोल्नु नबोल्नु भने जानु, जानु क्या, यहाँ बेइज्जत भयो जानु।
मलाई हात उठाएको तिमीले? मलाई हात उठाएको होइन, मलाई तिमीले हात चाहिँ किन उठाएको? तिमीले मलाई हात चाहिँ किन उठाएको भने?
उठाउँछु अहिले हात होइन, मैले फेरि पिटेर यहाँ पुलिस बोलाउनु पर्यो, अहिले पुलिस बोलाउनु पर्यो है दाजु, जानु।
तिमीले हात चाहिँ किन उठाएको मलाई? होइन साँच्ची मलाई चाहिँ नराम्रो लाग्यो है, हात चाहिँ किन उठाएको तिमीले?
नर अनि के हाने चाहिँ चस्मा खोल्ने अरू यहाँ के लाग्यो र?
त्यो जब 200को चस्मा फाल्दा के हुन्छ?
200को हो कि कतिको तपाईँले किनिदिनु भएको छ जतिको भए पनि
दुवै लाखको भए पनि तिम्रो लागि दाइ ठुलो हो नि त यार।
दुबईको हिरोले दिएको चस्मा हो।
दुबईको हिरो तिनैको हिरोले दिएको मलाई बाल, तिमीले मलाई किन हाने हात चाहिँ किन छोडा?
अब रिस उठ्छ क्या मलाई धेरै, प्रेसर आइछ क्या, जानु क्या।
मैले चाहिँ तिमीलाई मेरो कामै प्र्याङ्क गर्ने हो, मैले तिमीलाई प्र्याङ्क भिडियो बनाइरहेको छु, तिमीले मलाई हात उठाएको यार, मलाई कस्तो नराम्रो लाग्यो क्या।
खोइ त क्यामेरा,
क्यामेरा जहाँ पनि हुनसक्छ नि, किन तिमीले हात उठाएको भनेर प्र्याङ्क हुन्छ?
अनि भन्नु पर्थ्यो नि त नि,
कुरो गर्ने किन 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 हात उठाएको?
हावा कुरा नगर्नु न।
मैले भिडियो बनाइरहेको तिमीले हात उठाएको, ऊ त्यो अगाडिबाट खिचिरहेको तिम्रो बाजेको टाउको हो त्यो, ऊ त्यो झाडीको पछाडिबाट लुकेर खिचिरहेको तिम्रो बाजेको टाउको हो।
अब के थाहा त मलाई भिडियो बनाउनु भएको छ भनेर। ल ल सरी सरी जानु।
कस्तो सरी गर्ने बेला मन पऱ्यो भन्ने बेला सरी?
अब फेरि त्यो ल्याङ नगर्नु न, मलाई रिस उठ्छ क्या, प्रेसर आइछ।
तिमीले हात चाहिँ किन उठाएको? तिम्रो पिसाब आइसु हो कि? ए अझ फेरि तिमी फिलिङ्समा नहो है,
अब के खुट्टा उठाइदिनु पर्छ अनि हो भनेको रिस उठ्ने यार, झन् दाइ भनेर सम्मान गर्दैछु, ठुल्ठुलो कुरा गर्नु, कहिले पैसा खायो भन्ने, कहिले के भन्ने।
दाइ नभन अङ्कल भन, आजदेखि अङ्कल भन।
अङ्कल अङ्कल ल ल भइहाल्यो त,
होइन बहिनी यार नरिसाउ, साँच्चीकै तिमीले मलाई हात उठाएको?
उठाएको म त जोसुकै होस् रिस उठेपछि बाउमा त भन्दैन तपाईँको हो र।
किन उठाएको है? मैले साँच्चै भिडियो बनाइरहेको थिएँ क्या, तिमीलाई अघि सँगै गरेर चाहिँ मैले भिडियो बनाएर साँच्चै किन हात उठाएको?
त्यही त मैले अनि यो चस्मा फ्याल्ने, ब्याग फ्याल्ने त हेप्ने, अरू जस्तो केटी जसरी मलाई नहेप्नु भनिरहेको छु त, मलाई हेपेको मन पर्दैन के।
के अरू र तिमीमा के डिफ्रेन्स छ?
ममा डिफ्रेन्स छ नि, अरूलाई तपाईँले अब अरूलाई हेप्न सक्नुहुन्छ होला, मलाई सक्नुहुन्न कि।
के अरे?
तपाईँ अरूलाई हेप्न सक्नुहुन्छ होला, अरू केटीलाई, मलाई सक्नुहुन्न क्या।
अनि मेरो बहिनीलाई चाहिँ मैले किन हेर्ने त नि?
अनि चस्मा फ्याल्ने, ब्याग फ्याल्ने गर्नु भएन नि त, त्यो त हावा कुरा नगर्नु, छोड्नु क्या, बेइज्जत हुन्छ क्या, हेपे जस्तो हुन्छ।
चस्मा फ्याल्दा चाहिँ के भयो? म लाउँछु ल ल मलाई गिफ्ट भयो ल ल। अब ल्याङ नगर, ल्याङ नगर, हाई गर के भनौँ,
के गर्ने होस्, म त गर्दिनँ, झौ लगाइरहेको।
चुप लाएर बस है, म फेरि फालिहाल्छु नि बहिनीको, के भयो त?
चस्मा फ्यालेको, ब्याग फ्यालेको छ, लाज मार्ने मान्छेले हुन्छ नि।
आफ्नो बहिनी फाले, अरूको भए म अरूको भए मेरो आँट आउँथ्यो भने आफ्नो बहिनीको भए म गरिहाल्छु।
मलाई मन पर्दैन नि त हेपेको, भइहाल्यो।
चुप लाएर
मान्छेले हेरेको जानु,
सुन न, म यो भिडियो युट्युबमा लाउँछु है, दायाँ बायाँ म जान्दिनँ।
ब्याग स्याग फ्यालेको।
गाइज यो मेरो बहिनी तपाईँलाई थाहा छ आँचल केसी, पहिलेदेखि नै हाम्रो भिडियोमा धेरै पहिलादेखि आएको। यो मान्छे हावा विदेशबाट जाँदा पनि गएँ दाइ छैन, आउँदा पनि आए दाइ छैन, यहाँ आइछ मेरो दाइ गरे ल हेर फेरि जान लाग्यो अरे, आएको गएको के थाहा छैन, दाइ भने काम चलाउ गरे सक्यो होइन त।
फेरि पनि जाने बेलामा भेट्नुभयो, अब फेरि जाँदैछु पिट्दिनु भयो,
त्यो भनेर उसलाई मैले अलिक चाटेको। ल सरी गाइज, बहिनीलाई पनि सरी भन्न चाहन्छु ल।
मैले पनि पिटेकोमा सरी। तर होइन क्या दादा, तपाईँलाई थाहा छ नि मलाई कति रिस उठ्छ भन्ने कुरा थाहा छ नि त।
ओके होइन केही छैन। सो गाइज
त्यो ब्याग फ्याल्दा, त्यो गर्दा
तिम्रो रिसको अगाडि त मलाई पढ्नै मन छैन, तिम्रो रिसको अगाडि त जानै मन छैन, म एकदम रिसालु छु।
मलाई फेरि
अझ धन्य सह्यो भन्न म दाइ भनेर, न त यसले पिटिसक्थ्यो अघि नै। धन्यवाद तपाईँलाई अहिलेसम्म भिडियो हेरिदिनु भयो। भिडियोलाई कमेन्ट गर्नु नछुटाउनु होला, लाइक गर्नु नछुटाउनु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरेर सँगै जोडिनु भन्नु।
मैले के भनिदिनु पर्यो,
तिमीलाई जे भन्नु मन छ त्यही भन्नु। I love you भन्नु सबैलाई।
सबैलाई I love you, कसैले पनि माया नमार्नु होला मलाई, बेला बेलामा आइरहेको हुन्छु वर्षमा एकचोटि।
आइरहन्छ।
धन्यवाद।
अब के भनौँ, दाइलाई माया गरिदिनु, सपोर्ट गरिदिनु, अनि के अरे त्यो सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु।
गरिदिनु, धन्यवाद।
धन्यवाद, thank you so much.
हस्, thank you so much. ल म गएँ त्यसो भए।
ल ल मेरो।